भयो होला।
नमस्कार, म गोपी माया पोख्रेल, 115 वर्षको आमा हुनुहुन्छ, उहाँलाई भेट्न आइरहेको छु। तनहुँको भानु नगरपालिका वार्ड नम्बर 5 सेपा बगैँचामा। 115 वर्षको उमेरमा पनि उहाँ एकदम तन्दुरुस्त हुनुहुन्छ, घाम ताप्नुहुन्छ, बाहिर बसेर कुराकानी गरिरहन सक्नुहुन्छ। आमा, हजुरले चाहिँ भोट केमा हाल्नुभयो यसपालि भनिदिनुहोस् त।
मैले त जहिले हात चलेर भोट हाले रुखमा मात्रै बाबु।
रुखमा चाहिँ किन भोट हाल्नुभयो? किन?
रुखमा किन सस्तै ठाउँ, उँधो आगो फुक्ने, उँभो घर काठ हुने।
घर काठ हुने। त्यही भएर।
त्यसो भएर त्यो विचार गरेर अर्को बाबु काम लाग्ने ठुलो भनेर।
त्यसो भएर रुखमा भोट हाल्नुभयो तपाईँले। अहिले पनि त्यसो भए रुखमै भोट हाल्नुभयो, अहिले गएर पनि रुखमै हाल्नु भन्नुभयो।
अहिले नि रुखैलाई कहाँ हाल्ने हो भोट भनेर छोराउती तारानाथ पोखरेलले डोर्याएर 8-9 जनाले लिएर गएको थिए डोर्याएर।
कसैलाई डर, कसैको डर छैन उहाँलाई।
केलाई हाल्ने हो आमा भोट भन्दा रुखलाई बाबु।
त्यो उमेरमा पनि बोल्न पनि डर छैन कि
रुखलाई।
कसै।
म दिउँसो घाम ताप्ने, बिहान बेलुकी आगो ताप्ने, म यता लद्दार गुद्दार खाने चिज पनि खान, म त्यो भात पनि यता त्यता भर्सक्कै म खान्न।